विश्वभरि छरिनुभएका नेपालीहरूको माझमा जुन एउटा चिनिने अवसर पाएको छु, त्यसका लागि यहाँहरूको बिचमा शिर झुकाएर न्यानो अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरूले माया गरिदिनु भयो र हजुरहरूकै मायाका कारणले गर्दाखेरि the voice of नेपालमा निकै अगाडिसम्म जाने अवसर पाएँ। सायद म यो भोजपुरका रोड, यी भोजपुरका गल्लीहरूमा, रोडहरूमा सारङ्गी भिरेर रोडमा बसेर गाउँदै गर्दा हजुरहरूले दिनुभएको माया, त्यही माया बोकेर मैले the voice of नेपालसम्म गएको थिएँ र अहिले आएर हजुरहरूले झन् धेरै माया दिइरहनु भएको छ, देशैभरि दिइरहनु भएको छ। आफ्नो जिल्लामा त झन् नदिने कुरै भएन, हजुरहरूले मन मुटुमा राख्नु भएको छ। त्यसैले हजुरहरूले दिनुभएको मायालाई म कहिल्यै पनि बिर्सने छैन। त्यही मायाले गर्दा आज मैले यो जुन एउटा भोजपुरे माटोको, एउटा नेपाली माटोको सुगन्धको उपनामको एउटा मैले सम्मान पाएको छु, त्यो सम्मानलाई साँच्चीकै अझ मैले भोजपुरका धेरैवटा गाउँ बस्तीहरू, भोजपुरमा कुना कन्तराहरूमा घन्किने ती लोक भाकाहरूलाई मैले लगेर धेरै ठाउँ सुनाउनु छ, विश्वमा सुनाउनु छ भन्ने मैले जिम्मेवारी सोचेको छु। पक्का पनि यहाँहरूको यस्तै माया पाइरहेँ भने सधैँ म यस्ता गीत सङ्गीतहरू गाइरहनेछु। डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, पहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु यही घटना आज। गाएँ गीत समाजको लागि, गल्ती भए माफ पाऊँ दाजु भाइ। बाबु बस्ने अर्कै घरमा कान्छी आमासँग, बाबु बस्ने अर्कै घरमा कान्छी आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन, निर्दयीले ज्यानै लिए बिना कारण किन। गीत गाउँछु सारङ्गी रेटेर, देशै रोयो यो घटना देखेर। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। मानिसको दुई जिने चोलामा गयो परान निबु खडे खोलामा। साउन 10 मा आमा गइन् इन्डियातिर, साउन 10 मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर। बेलुकासम्म छोरी आउने कुनै चान्चो छैन, गाउँघरमा सोद्धा खोद्धा अतो पतो छैन। भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्टो पर्या एउटा लास छ उखु बारी छेउमा, घोप्टो पर्या एउटा लास छ उखु बारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाड ढली थिचेको जस्तो भो। खोला छेउमा साइकल थियो आधा डुबेको, खोला छेउमा साइकल थियो आधा डुबेको, रातभरिको झरीले नि किताब नभिजेको, रातभरिको झरीले नि किताब नभिजेको। चिसो हावा खप्तडमा चलेन, त्यो दिन गाउँमा चुलो आगो बलेन। तिमी नै हो हाम्रो रक्षक हजार बिन्ती गरी, सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी, सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी। पोस्टमार्टममा बलात्कार गरेको नै देख्यो, पोस्टमार्टममा बलात्कार गरेको नै देख्यो, घाँटी थिची थिची मार्या प्रमाण ननी भेट्यो, घाँटी थिची थिची मार्या प्रमाण ननी भेट्यो। खुल्ला आकाश त्यो उड्ने चरीलाई, आमालाई पिर जिन्दगी भरिलाई। भोजपुरको प्याउलीमा नि यस्तै भाथ्यो पहिले, भोजपुरको प्याउलीमा नि यस्तै भाथ्यो पहिले, न्याय नपाई बाबु आमा रुँदै बस्छन् अहिले, न्याय नपाई बाबु आमा रुँदै बस्छन् अहिले। दुर्व्यवहार नगरौँ नारीलाई, पीर पर्छ जिन्दगी भरिलाई। 26 दिनमा पत्रकार सम्मेलन भयो, 26 दिनमा पत्रकार सम्मेलन भयो, दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो, दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो। भदौ 5मा देशैभरि आन्दोलन चर्क्यो, दिलीप दोषी होइन रहेछ बिचमा घर फर्क्यो, दिलीप दोषी होइन रहेछ बिचमा घर फर्क्यो। दुर्व्यवहार नगरौँ नारीलाई, पीर पर्छ जिन्दगी भरिलाई।
सिस्टमहरू कोही चलेको छैन हेर। सिस्टम सब बन्द ल, सब चुपचापमा पो छ त ल। कतै नै कन्ट्रोल जस्तो भइरहेको छ।
छोरी चेली असुरक्षित दिन अनि साँझ, छोरी चेली असुरक्षित दिन अनि साँझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ। दिनै जस्तो यसै गरी छोरी चेली मर्छन्, दिनै जस्तो यसै गरी छोरी चेली मर्छन्। फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्। पशुपतिमा सुनैको गजुर, यस्तै गीत सुनाए हजुर। गाउँछु गीत समाजको लागि, गल्ती भएमा पाउँ दाजु भाइ, गल्ती भएमा पाउँ दाजु भाइ। हस्, धन्यवाद।